यो पुस्तकको बारेमा कुरा गर्न चाहिँ सुरुवात कहाँबाट गर्नुपर्ने होला भने मधेसको बारेमा आत्मपरक ढङ्गले लेखिएका पुस्तकहरू लगभग छँदै छैन भन्दा हुन्छ। त्यसको विभिन्न कारणहरू होला। आत्मपरक निबन्ध होस् अथवा आत्मपरक कथ्य होस्, त्यो लेख्ने आत्मविश्वास त्यसबेला आउँछ जब कुनै व्यक्तिलाई लाग्छ कि मैले केही हासिल गरेँ। मधेसीहरूमा त्यो मैले केही हासिल गरेँ भन्ने भावनाको अभाव छ। त्यसको एउटा अपवादको रूपमा राजेन्द्र महतोजी देखिनु भएको छ। उहाँलाई चाहिँ मैले केही हासिल गरेँ भन्ने जुन भावना छ, त्यो भावनाले गर्दा यो आत्मपरक लेखन सम्भव भएको हुन सक्छ। तर त्यो आत्मपरक लेखनको समस्या पनि हुन्छ। समस्या के हुन्छ भने एक वचन प्रथम पुरुष, त्योसँग एउटा अलिकति अहं जोडिएर आउँछ। एउटा त उपलब्धि हासिल गरेको जीवनमा त्यो अहम, अर्को म त्यसलाई सार्वजनिक गर्न सक्छु त्यो अहम, यो दुईटै जोडिएपछि अधिकांश आत्मपरक लेखनहरू अलिकति आफूलाई बढाइ चढाइ र अरूलाई चाहिँ अलिक कम भूमिकामा देखाउने त्यो प्रवृत्ति चाहिँ देखिन्छ। त्यो प्रवृत्तिबाट यो पुस्तक मुक्त छैन। यसको अन्तर्वस्तुमा म धेरै जान्न, तपाईँहरूले पढ्नुपर्छ यो पुस्तक, नपढिकन त थाहा हुँदैन, त्यसैले अन्तर्वस्तुमा म धेरै जान्न। दोस्रो, यो पुस्तकको बारेमा भन्नुपर्दा यसको कालखण्डको कुरा गर्नुपर्छ। अङ्ग्रेजीमा प्लेस एन्ड टाइम भन्छन् नि, त्यो कालखण्ड सुरु हुन्छ लगभग 1960 को दशकदेखि सुरु भएर र अहिलेसम्म आएको भन्दाखेरि कति भयो, लगभग 40 वर्ष त्यो र 24-25 वर्ष, 60-65 वर्षको नेपालको घटनालाई एउटा मधेसीको आँखाबाट हेरिएको। एउटै कुरालाई विभिन्न आँखाले हेर्न सकिन्छ। यो क्यामेरालाई म अगाडिबाट हेर्दैछु, तपाईँहरू पछाडिबाट हेर्दै हुनुहुन्छ, दृश्य भिन्दै छ। माथिबाट हेर्दाखेरि बेग्लै देखिन्छ, तलबाट हेर्दाखेरि बेग्लै देखिन्छ। यो कालखण्ड चाहिँ यो 65 वर्षको, लगभग 65 वर्षको कालखण्डलाई, नेपालको कालखण्डलाई मधेसीको आँखाबाट हेरिएको। र यो कालखण्ड चाहिँ हुन त प्रत्येक कालखण्ड सबैलाई आफ्नो आफ्नो कालखण्ड उथल पुथलमय लाग्दछ, तर यो कालखण्ड चाहिँ असाध्यै उथल पुथलमय भएको थियो। सन् 60 को दशकको मधेसमा 2 वर्षको खडेरी, 2 वर्षको लगालग बाढी, पञ्चायतकाल पछिको बचत योजना, पञ्चायतकालको भूमि सुधार, अञ्चलाधीशहरूको अन्याय, मधेसीहरूको अधिकार खोसिने, पहाडबाट योजनाबद्ध रूपमा मधेसमा जनसङ्ख्याको स्थानान्तरण, बसाइसराई होइन, बसाइसराई भने अप्ठ्यारो ठाउँबाट सहज ठाउँमा मान्छे जान्छ, त्यो बसाइसराई हो। मधेसमा भएको बसाइसराई होइन, त्यो चाहिँ जनसाङ्ख्यिकी स्थानान्तरण हो, डेमोग्राफिक एग्रेसन अफ मधेस चाहिँ गएको हो, गरिएको हो त्यो कालखण्ड। त्यो सँगसँगै नागरिकतामा प्रश्न उठाउने, जग्गा छैन भने नागरिकता नपाउने, नागरिकता छैन भने जग्गा नपाउने भनेको मूलत राज्यले तिमीहरू चाहिँ राज्यविहीन हो भनेको प्रकारान्तरले घोषणा गरेको परिस्थिति। त्यसपछि सन् 70 को दशकमा चाहिँ गाउँ फर्कको नियमबाट झन बढी मधेसीहरूको दमनको सुरुवात, जनमतको घोषणा, जनमत पछिको हुनुपर्ने चाहिँ खुला राजनीति, पहाडमा काठमाडौँमा जनमतले खुला राजनीतिको घोषणा गर्यो भने मधेसमा के भयो भने त्यसले उल्टै दमनलाई अर्को स्वरूप मात्रै बनायो। त्यो स्वरूप के किसिमको बनायो भने तिमी मधेसीहरूको रक्षा अब हामी पहाडियाहरूले मात्रै गर्न सक्छौँ, पहाडको नेताले मात्रै गर्न सक्छौँ। त्यसैले देखाउनैको लागि जुन मधेसीको प्रतिनिधित्व हुन्थ्यो त्यो पनि पहाडीको मात्रै प्रतिनिधित्व हुन सक्ने त्यो अवस्था जनमतपछि देखा पर्यो। 46 सालको आन्दोलन हामी हेर्छौँ, त्यसपछि क्षेत्री ठकुरीबाट शासन सत्ता बाहुनहरूको, पहाडी बाहुनहरूको हातमा जान्छ र बाहुनहरू स्वाभाविक रूपमा अझ बढी रूढिवादी हुन्छन्। तुलनात्मक रूपमा क्षेत्रीयहरू अलिकति खुला स्वभावका हुन्छन्, बाहुनहरू रूढिवादी हुन्छन्। पहाडको बाहुनको त्यो रूढिवादको शासन भोगेको अवस्था, त्यसपछि झन भाषिक अन्यायको अवस्था, भाषिक दमनको अवस्था, यो जुन बढ्दै गएर हामी हेर्छौँ कि अर्को सन् 2000 माओवादीहरूको सशस्त्र द्वन्द्वको सुरुवात हुन्छ, आन्दोलन हुन्छ गणतन्त्रको लागि, लोकतन्त्रको लागि, मधेसको दुई दुईवटा के अरे विद्रोह, त्यसपछि भुइँचालो, मधेसको तेस्रो विद्रोह र कोभिड भयो। त्यो सबै यो हेर्दाखेरि सबै कालखण्ड जस्तै यो कालखण्ड पनि उथल पुथलमय। यो अलिकति हामीले आफ्नै आँखाले, राजेन्द्र महतोजीले आफ्नै अनुभवले देख्नु भएको हुनाले यसको असरलाई उहाँले चाहिँ कलमबद्ध गर्नुभएको छ। एउटा त मैले भने कि पात्र आत्मपरक, अर्को समयको कुरा गरे, अर्को प्लेस जसलाई भन्छ दुई थरी हुन्छ। एउटा भौगोलिक स्थान जुन कि यसको केन्द्रबिन्दुमा मधेस छ, र दोस्रो चाहिँ भन्छ भावभूमि, त्यसमा उत्प्रेरक तत्त्व के हो, उत्प्रेरक घटनाहरू कस्ता थिए, परिघटनाहरू कस्ता थिए। खास गरेर गजेन्द्र बाबुप्रति चाहिँ राजेन्द्रजी अलिकति भाव विभोर भएर उहाँप्रतिको जुन श्रद्धा छ त्यो ठाउँ ठाउँमा पोख्नु भएको छ र संयोग मात्रै पनि होला, तर आज किताब पुस्तकको सार्वजनिकीकरण समारोह पनि पर्न गएको छ। अर्को पाँचौं तत्त्व क्रिया र प्रतिक्रिया। पात्र भयो, कालखण्ड भयो, भूमि भयो, भावभूमि भयो, त्यो सबैमा प्रतिक्रिया र प्रतिक्रिया कस्तो छ त्यसमा हेर्ने हो भने आत्मपरक लेखनको सीमितता होला। राजेन्द्रजी चाहिँ आफ्नो सहकर्मीहरूप्रति त्यति धेरै उदार देखिनुहुन्न। नामै लिएर भन्ने हो भने हृदय त्रिपाठी मधेस आन्दोलनमा उनको पनि भूमिका छ, तर तत्कालीन सद्भावना पार्टीको विभाजनमा दोषारोपणको पात्रको रूपमा हृदय त्रिपाठी देखा पर्नुहुन्छ। त्यस्तै फेरि मधेस आन्दोलनको, मधेस विद्रोहको नेतृत्वको रूपमा उपेन्द्र यादव स्थापित हुन्छन्। उपेन्द्र यादवप्रति पनि साह्रै उदार राजेन्द्रजी देखिनुहुन्न, तर मधेस जागृतिको एउटा पात्र उहाँ पनि हो। तेस्रोमा फेरि महन्त ठाकुर अगाडि आउनुहुन्छ। महन्त ठाकुर पनि प्रति पनि सम्मान उहाँको छ, तर साह्रै उदार चाहिँ देखिनुहुन्न। यो चाहिँ आत्मपरक लेखनको बाध्यता हो कि केन्द्रबिन्दुमा आफू रहेर बाँकी सबै पात्र परिधिमा पुग्न जान्छन् र त्यो चाहिँ यो क्रिया प्रतिक्रियामा देख्न सकिन्छ। छैटौँ कुरा पुस्तकको भाषाको कुरा गरौँ। माटोको सुगन्धको कुरा त गर्नुभयो, तर मेरो विचारमा सम्पादक अक्षर काकाले आफ्नो रातो कलम अलि धेरै नै चलाउनु भएको छ। यो पुस्तक चाहिँ पढ्दाखेरि कतै पनि कुनै मधेसीले लेखेको लेस मात्र पनि भाव आउँदैन। यो गोरखापत्रको भाषा पनि होइन कि पढेर सिकिने भाषा पनि होइन। यो चाहिँ एकदमै पहाडबाट मधेस झरेको मधेसी पहाडीले आफ्नो प्रयास गरेर मेरो निजत्व जोगाउनु पर्छ भने पहाडको भाषालाई मधेसमा लगेर जुन भाषामा लेखिएको छ मलाई चाहिँ आनन्द आयो। तर यो पढ्दाखेरि कतै पनि राजेन्द्र महतोले लेख्नु भएको हो भने भाव कता कता, राजेन्द्र महतोजी बहुत राम्रो नेपाली बोल्नुहुन्छ, मोहन अन्सारीजीको नेपाली त झनै राम्रो छ, उपेन्द्र यादवजीको नेपालीमा कसैले शङ्का गर्न सक्दैन, तर उहाँहरूले जति 100% शुद्ध नेपाली वाचन गरे पनि लेखनमा चाहिँ जुन माटोको एउटै ठाउँको पोखराको लेखकको र इलामको लेखकको नेपाली पढ्दाखेरि फरक छुट्टिन्छ। ध्रुवचन्द्र गौतम मधेसमा बसेर लेखेको नेपालीमा मधेसको बास आउँछ, त्यो सुगन्ध चाहिँ अलिकति एक त उसै पनि लेखन भनेको आफ्नो अनुभवलाई भाषामा अनुवाद हो। अनुभवलाई पुग्ने भाषा कुनै पनि भाषामा छैन। मान्छेको कति किसिमको अनुभव हुन्छ भन्ने कुरा सबभन्दा धेरै शब्द भएको अहिलेसम्म अङ्ग्रेजीले पनि समात्न सकेको छैन, त्यति धेरै अनुभव छ। मेरो शब्द पुगेन भने बडा बडा विद्वानहरू पनि भन्छन् र शब्द नपुगेपछि मौनता धारण गर्नुपर्ने हुन्छ र अनुहारबाट भाव बुझ्नुपर्ने हुन्छ। एक त उसै पनि पहिलो अनुवाद भनेको अनुभवबाट भाषामा हो, दोस्रो अनुवाद प्रस्तुतिमा हुँदाखेरि त्यसमा भएको के छ भने अङ्ग्रेजीमा अथेन्टिसिटी भन्छन् नि, भोगिएको सत्य, त्यो चाहिँ अलिअलि कमजोर हुन जान्छ र त्यो कमजोर भएपछि मधेसको मुद्दा भन्दा लेखकको व्यक्तित्व बलियो भएर जान्छ। उहाँले खोजेको त्यो पक्कै होइन होला, मधेसको देशको मुद्दालाई महत्त्वपूर्ण बनाउन खोज्नु भएको होला, तर व्यक्तित्व बलियो भएर आउँछ, व्यक्तित्वको केन्द्रीयता आउँछ। दोस्रो कुरा जुन हराउँछ यस्तो किसिमको लेखनमा, धेरै सम्पादकीय कलम चलेको लेखनमा, त्यो भनेको उर्दूमा एउटा शब्द छ जज्बा, ठ्याक्क त्यसलाई अनुवाद गर्न गाह्रो छ, रोष मिश्रित जोस, के रोष पनि छ जोस पनि छ। प्यासनले पनि अङ्ग्रेजीको त्यो जज्बालाई समात्दैन, त्यो जज्बा पनि अलिकति कमजोर भएर जान्छ र त्यो कमजोरी चाहिँ देखिन्छ। राजनजीको यात्रा उमेर त धेरै उहाँको बाँकी होला, लामो आयु होस्, स्वस्थ जीवन होस् हामी कामना गर्छौँ, तर यात्रा चाहिँ धेरै लामो रहेको छ। मधेसको सीमाञ्चलबाट काठमाडौँमा आएर, हुन त उहाँभन्दा पहिले बद्री मण्डलजी उप प्रधानमन्त्री बन्नुभएको थियो, तर अहिले पनि धेरै मधेसीहरू उप प्रधानमन्त्री पदको सम्मान पाएका छैनन्। विमलेन्द्र निधि, त्यसपछि उपेन्द्र यादव, राजेन्द्र महतोजी, दुई चारवटा अरू नाउँ होला, सबै म सम्झिन्न। एक त उप त्यसै पनि उप मात्रै हो, तर त्यतिसम्म पुग्न पनि बडा कठिन लामो यात्रा तय गर्नुभएको छ। उहाँले नोकरी गर्नुभयो, उहाँले व्यवसाय गर्नुभयो, उहाँले आन्दोलन गर्नुभयो, लाठी खानुभयो। एक दुई पटक त मैले पनि देखेको छु, वीर अस्पतालमा भर्ना भएको बेला उसै त स्वास्थ्यको समस्या भएको मान्छे लाठी परेपछि के भयो होला। त्यसपछि अन्तर्राष्ट्रिय समर्थन जुटाउन नयाँ दिल्लीमा, खास गरेर सन् 2003-04 पछि, जबकि उहाँ व्यक्तिगत रूपमा ठुलो एउटा के भन्ने समस्यासँग, पारिवारिक एउटा विपत्तिसँग जुझ्दै हुनुहुन्थ्यो, तर त्यति बेला पनि देश र मधेसको हितको लागि नयाँ दिल्लीमा बसेर के गर्न सकिन्छ भनेर खटिराख्नु भएको हुन्थ्यो। त्यसको पनि म साक्षी नै छु। त्यो यो लामो यात्रा भएको हुनाले उहाँलाई आत्म औचित्य धेरै सिद्ध गरिराख्नु पर्दैन। मैले यो गरेँ ऊ गरेँ भने मेरो विचारमा भनिराख्न त्यो एउटा मुकाममा पुगिसकेपछि जरुरी छैन। बत्तीले मेरो प्रकाश हेर म कति उज्यालो छु भनिराख्नु पर्दैन, त्यो बत्ती भोग्नेले त्यसै थाहा पाउँछ। त्यसमा अलिकति बढी चाहिँ पुस्तकमा अलिकति गयो कि जस्तो मलाई लाग्छ, त्यो जरुरी छैन। न आफूलाई जसरी न अरूलाई होच्याउन जरुरी छ, त्यसरी नै आफूलाई नै धेरै माथि देखाउन पनि जरुरी छैन। उहाँलाई यो भनौँ नि सन् 70को अन्तदेखि निरन्तर लागिरहेको आन्दोलनमा भनेर सन् 80देखि नै कुरा गर्ने हो भने पनि त झन्डै 45 वर्ष आधा शताब्दीको कुरा हुन्छ। आधा शताब्दीसम्म सङ्घर्ष गरेको मान्छेको बारेमा एउटा पुस्तालाई मात्रै थाहा छैन, यो मौखिक रूपमा पनि जाँदै जान्छ, रेकर्डमा रहन्छ र यो रेकर्ड यो भयो भनेर पुग्छ। मेरो भूमिका यो थियो भनेर धेरै चाहिँ गर्न जरुरी थिएन, गरियो, त्यसमा नराम्रो चाहिँ मान्न मेरो विचारमा त्यो पनि जरुरी छैन। अर्को उहाँको त्यो जीवन यात्रा हेर्दाखेरि उहाँको सङ्कल्प, म यो गर्छु र त्यो सङ्कल्पसँग लामो कालसम्म लागिराख्नु, त्यसको लागि उहाँ पार्टी फुटाउन पनि तयार, पार्टी जोडाउन पनि तयार, अर्को पार्टी बनाउन पनि तयार, त्यो फुटाउन पनि तयार, त्यो छोडेर आन्दोलन पनि गर्न तयार। सङ्कल्प चाहिँ एउटै हो, किलो एउटै हो। त्यो किलोमा बाँध दिएर दगुर्न, चारैतिर दौनी गर्न, घुम्न, जति घुम्न पनि तयार। यो सङ्कल्प चाहिँ स्तुत्य छ। संयम पनि एकदम, यति संयमका साथ अहिले त अपेक्षाकृत सहज भएको छ। पञ्चायतकालमा मात्रै होइन, सन् 1990 पछिको अपेक्षाकृत खुलापनमा पनि मधेसको नाउँमा राजनीति गर्दा टुडीखेलमा, भद्रकालीमा लाठी मात्रै प्रहरीका खानु पर्थेन, जनताको इँटा ढुङ्गा समेत खानुपर्ने अवस्था थियो नि त। ऋतिक रोशन काण्डताका आगोमा फालिदिन्छु भन्नेसम्म, धोती फुकालिदिन्छु भन्नेसम्म भोग्नुपर्ने बाध्यता थियो नि त। त्यति बेला संयम राख्नु त्यो पनि चाहिँ स्तुत्य छ। र संयोग पनि मिल्दै गएको हो। यो कथामा संयोगहरू पनि धेरै छ, तपाईँहरूले हेर्नुभयो भने उहाँलाई नोकरीमा पुर्याइदिने पहाडी मूलका क्षेत्री हुन्छन्, सैनिक सेवामा लागेका, राजनीतिमा अगाडि बढाउने सर्लाहीको मान्छे सप्तरीकाले उत्प्रेरित गर्छन्। त्यसपछि अन्तर्राष्ट्रिय सम्पर्कहरू बढ्दै जान्छ। त्यो सबै धेरै कुरा मिल्नु पर्दो रहेछ जिन्दगीमा। यत्रो लामो यात्रामा जुन मुकाममा उहाँ पुग्नुभयो त्यो मुकाममा पुग्नको लागि सङ्कल्प, संयम सँगसँगै संयोग पनि चाहिँदो रहेछ। र यो सँगै एउटा म जोड्न चाहन्छु, अङ्ग्रेजीमा हुट्स्पा भन्छन् क्यारे, ठ्याक्कै मलाई उच्चारण गर्न आएन। त्यो भनेको के हो भने अवसरलाई पहिचान गरेर तत्काल निर्णय लिने क्षमता र असीम आत्मविश्वास, यो म गरेर छोड्छु। अवस्था चाहिँ यो छ, कठिनाइहरू यो छन्, तर ममा यति आत्मविश्वास छ कि म अरूलाई जितेर यो काम गर्छु। त्यो हुट्स्पा पनि उहाँमा यो पुस्तक पढ्दाखेरि प्रशस्त देखिन्छ। यात्रा उहाँको लामो छ, बाँकी छ। शुभकामना दिन चाहन्छु। मैले थुप्रै चिनो लाएर आएको थिएँ कि यो कुराहरू भनौँला, तर समयको अभावले गर्दाखेरि धेरै कुरामा जाने मौका मिलेन। यस्तो किसिमको लेखन एउटा प्रतिबद्धता पनि हो। उहाँले जुन किसिमले आफूलाई प्रस्तुत गर्नुभएको छ त्यो उहाँको बाचा हो। उहाँको यो पुस्तकमा प्रस्तुत भएको बाचाको आधारमा आगामी दिनमा यो पुस्तकका पाठकहरूले उहाँको गतिविधिको मूल्याङ्कन गर्नेछ। त्यो कुरा उहाँले आत्मसात गर्न सक्नुभयो भने उहाँको यो लामो यात्रा अझ लामो दूरीसम्म जान्छ र यहीँनिर अधुरो क्रान्तिसँग अलिकति जोडिन्छ। खासमा सबै क्रान्तिहरू अधुरा नै हुन्छन्। क्रान्तिलाई हेर्ने तीन दृष्टिकोण, एउटा त के भने वामपन्थीहरूले के भन्छन् भने निरन्तर क्रान्ति, क्रान्ति भने कहिले पनि बन्द हुँदैन, माओको भाषामा बम्बार्ड the headquarter. त्यसैलाई पुष्पकमल दाहालले बाँचुन्जेल उथल पुथल गर्छु भन्ने त्यही नै हो। किनभने गति भनेको, ऊर्जा भनेको क्रान्ति हो। क्रान्ति रोकियो भने ऊर्जा समाप्त हुन्छ, बन्द हुन्छ। जसरी साइकल चढेपछि रोक्नुभयो भने लडियो, साइकललाई चलाइराख्नुपर्छ। यो वामपन्थी अवधारणा हो निरन्तर क्रान्तिको। अर्को एउटा क्रान्तिको अवधारणा भनेको त्यसलाई के भन्ने, रूढिवादी अवधारणा हो। रूढिवादी कन्जर्भेटिभ रिभोल्युसनरी प्रिन्सिपलले के भन्छ भने वृत्ताकार हुन्छ क्रान्ति, क्रान्ति हुन्छ, क्रान्तिबाट आएको शक्ति जुन हुन्छ नि त्यो जसले क्रान्ति गरेर जसलाई हटाएको हो त्यस्तै बन्न खोज्छ। पजेरो चढ्छ, अगुवा पछुवा मोटर लिएर हिँड्छ, 3 लाखको के अरे घडी लगाउँछ, रिजोर्टमा गएर रिपोर्ट लेख्छ, के के गर्छ के के गर्छ, जसलाई विस्थापित गरेको हो त्यस्तै भएर जान्छ। त्यसपछि फेरि असन्तुष्टि हुन्छ, अर्कोले क्रान्ति गर्छ, अर्कोले क्रान्ति गरेर फेरि विस्थापित गरेको जस्तै बन्न जान्छ र फेरि यो वृत्ताकार हुन्छ। तर निरन्तर क्रान्ति जस्तो वृत्ताकारमा के हुन्छ भने निरन्तर चलिरहँदैन, बीचमा
खोलिहाल्नु, फुल भयो।
एउटा के भन्ने मध्यान्तर जस्तो इन्ट्रेग्नम, उनको भाषामा, अहिले म ग्राम्सीको भाषामा, ग्राम्सी के भन्छन् भने यो मध्यान्तरको समय सबभन्दा कठिन हुन्छ। यो जुन समय हो त्यसलाई भोग्न सबभन्दा कठिन हुन्छ। प्रतिक्रान्ति र क्रान्ति दुवै ऊर्जावान समय हो। यो दुईटा बीचको जुन अवधि हो त्यो सबभन्दा गाह्रो हो। तेस्रो मध्यम मार्गी क्रान्तिको अवधारणाले के भन्छ भने क्रान्ति भनेको एउटा लामो यात्रा हो, लङ जर्नी, जसको कहिले पनि अन्त हुँदैन। प्रत्येक परिवर्तन एउटा कोसे ढुङ्गा हो, जहाँ गएपछि ए मेरो गन्तव्य त टाढा छ, अझ धेरै टाढा छ भनेर फेरि आफ्नो ऊर्जालाई सङ्कलित गर्ने र फेरि अगाडि बढ्ने। अङ्ग्रेजी भाषाको मुक्तिबोधको कवितांश एउटा म भनिराख्छु, जो है उससे बेहतर चाहिए, इस दुनिया को साफ करने के लिए मेहतर चाहिए। नेतालाई, अगुवालाई मेहतर, सफाई गर्ने, त्यो सफाई गर्ने व्यक्तिको आवश्यकता भइराख्नुपर्छ भनेर मध्यम मार्गी क्रान्तिको अवधारणा। त्यसैले सबै क्रान्ति अधुरो नै हो र त्यो चाहिँ त्यस हिसाबले आत्मसात गर्नुभएको छ राजेन्द्रजीले, बडा खुसीको कुरा हो। अब किताबमा केही मेरो विचारमा अलिकति छुटेको कुराहरू, एउटा कुरा त भइहाल्यो कि दुई तीनजना महिलाभन्दा सारा पुस्तकमा नामै देखिँदैन। अमृता अग्रहरी, सरिता गिरी, एउटा त मधेसको यथास्थितिको परिचायक पनि हो, अर्को मधेसी नेतृत्वको असफलता पनि हो, किनभने उत्प्रेरित गर्न नसक्नु, अगाडि ल्याउन नसक्नु असफलता हो। र आधा जनसङ्ख्याको सहभागिता नबढाएर क्रान्ति अगाडि बढ्छ भने त्यो क्रान्ति चाहिँ झन अधुरो हुन्छ, त्यो अर्को क्रान्तिको आवश्यकतालाई मात्रै देखाउँछ। दोस्रो अलिकति छुट भएको भनेको दलित नेतृत्वलाई समाहित गर्न नसक्नु, सँगै ल्याउन नसक्नु तीनवटै मधेस विद्रोहहरूको असफलता हो। किनभने सबभन्दा उत्पीडनमा परेकाहरूलाई साथ नलिकन कसरी क्रान्तिको सफलताको कुरा गर्ने? सम्भ्रान्तले नेतृत्व लिन्छ, त्यो संसारभरिको सबै क्रान्तिको इतिहास हो, तर त्यो सम्भ्रान्त नेतृत्वले अगाडि ल्याउने प्रयत्न चाहिँ गर्नुपर्छ र त्यो चाहिँ छुट भएको छ। यसमा भित्र हेर्दाखेरि थरहरू हेर्दै जाँदाखेरि दलितहरूको थर हेर्ने चाहना एक दुई ठाउँमा, त्यसलाई अङ्ग्रेजीमा फुटनोट भन्छन् नि, पाद टिप्पणी जस्तो राखे पुग्ने जस्तो मुख्य भूमिकामा देखा पर्दैनन्। मुसलमानहरू पनि खासै मुख्य भूमिकामा देखा पर्दैनन्। यो छुटेको कुराहरू मधेस आन्दोलनको नयाँ संविधानमा बरु मुख्यमन्त्रीको रूपमा एकजना मुसलमान मधेसमा देखा पर्छन्, त्यो सफलता हो। तर त्यो सफलता पनि अर्ध सफलताको रूपमा, जसरी सङ्घीयता अर्ध सफलता हो, क्रान्ति अर्ध क्रान्ति हो, अधुरो क्रान्ति हो, त्यो असफलता नै हो। अर्को छुटेको कुरा, उहाँ धेरै क्षमावान, अङ्ग्रेजीमा अपोलोजेटिक भन्छ नि, अपोलोजेटिक हुन जरुरी छैन। नेपाल भारत सिमाना भनेको तरल सिमाना हो। आगो लाग्दा चाहिँ 10 गजा पार गरेर उता शरण लिन जाने, बाढी आउँदा उताकोले शरण लिन यता आउने।
यता विङसङ कलम किन्न आउने, उता गएर बाटाको चप्पल किन्न जाने, यति जोडिएको छ कि यो संसारको कुनै दुईटा देशको सिमानासँग तुलना गर्न मिल्दैन। र यो मधेसीको दृष्टिकोणले यसको आवश्यकतालाई स्वीकार गर्नबाट राजेन्द्र महतोजीले अझ बढी जोड दिएर भन्न सक्नु पर्थ्यो। सन् 1950 को सन्धिले स्थापित गरेको होइन, सन् 1950 को सन्धिले त्यहाँको रहेको अवस्थाको पहिचान मात्रै गरेको हो। अझ वैद्यजीको भाषामा भन्ने हो भने त सन् 1950 को सन्धिपछि मधेस त स्वतन्त्र राष्ट्र हो, न त्यो भारत हो न त्यो नेपाल हो, किनभने त्योभन्दा अगाडिको सबै सन्धि त खारेज गरिदिएको छ, खारेज गरिदिएपछि त्यो स्वतन्त्र भयो त्यो तर्कमा। तर म त्यो तर्कसँग सहमत नभइकन त्यो सन्धिले खालि के गरेको हो भने धरातलीय यथार्थको अभिलेखीकरण गरेको हो, जे छ त्यसलाई लेखेको हो। त्यसैले त्यसको बारेमा अपोलोजेटिक हुन जरुरी छैन। अर्को चाहिँ भारतको भूमिकालाई मधेसको मुक्तिको सवालमा प्रायशः नकारात्मक रहेको कुरालाई उजागर गर्ने बेला भइसकेको छ। भारत जहिले पनि सत्तासँग व्यवहार गर्छ। नेपालको सत्तामा मधेसी भनेको पर्मानेन्ट माइनोरिटी, स्थायी अल्पसंख्यक हो, कहिले पनि त्यसको आवाज काठमाडौँमा प्रभावशाली हुन सक्दैन संख्याकै हिसाबले। राजा हुँदाखेरि राजाले गर्दा हुन सक्थेन, प्रजातन्त्र हुँदाखेरि संसदमा नियन्त्रण नभएकोले हुन्थेन, गणतन्त्र भएपछि गणतन्त्रको आफ्नो जुन डाइनामिक्स हुन्छ, आफ्नो जुन यसको गति हुन्छ, जसभित्र व्यापारीको कुरा आउँछ, नृजातीय व्यवहारको कुरा आउँछ, भाषाको वर्चस्वको कुरा आउँछ, सांस्कृतिक वर्चस्वको कुरा आउँछ, अन्तर्राष्ट्रिय सम्बन्धको वर्चस्वको कुरा आउँछ, ती सबैले गर्दा मधेसी नेपालको स्थायी अल्पसंख्यक हो। स्थायी अल्पसंख्यकको भूमिकालाई नेपालभित्र स्थापित गर्नको लागि भारतको भूमिका लगभग अहिलेसम्मको इतिहास हेर्दाखेरि उसलाई नयाँ दिल्लीलाई चाहिएको बेला प्रयोग गर्छ, जसरी कुनै बेला माओवादीलाई प्रयोग गर्यो, कुनै बेला उपेन्द्र यादवजीको मधेसी जनाधिकार फोरमलाई उपयोग गर्यो, कुनै बेला नेपाली कङ्ग्रेसलाई उपयोग गर्यो, कुनै बेला झापालीहरूलाई उपयोग गर्यो। उपयोग गरेर फाल्ने जहिले पनि क्षेत्रीय विस्तारवाद, क्षेत्रीय वर्चस्ववादीहरूको वैदेशिक नीतिको एउटा भाग नै हुन्छ। त्यो कुनै त्यसमा अप्ठ्यारो होइन, तर त्यो बुझेर मधेसको रणनीति तयार गर्नुपर्छ, आत्मविश्वास ल्याउनुपर्छ। भारतले गरिदिन्छ भन्ने लोभबाट जुन दिन मुक्त भयो, मधेस मुक्तिको प्रस्थान बिन्दु त्यो हुन्छ। त्यो केही गर्यो भने बिगार मात्रै गर्छ, राम्रो केही गर्नेवाला छैन। त्यो चाहिँ अलिकति त्यसको बारेमा पनि भारतको भूमिकाको बारेमा अपोलोजेटिक हुन चाहिँ जरुरी छैन। त्यस्तै यो नाकाकसी नाकाबन्दीको बारेमा अपोलोजेटिक हुन जरुरी छैन। मधेसीले आफ्नो मागको लागि नाकाकसी गरेको हो, भारतले नाकाबन्दी गर्यो त के गर्यो त, गर्यो त, तर नैतिक दायित्व मधेसी आन्दोलनकारीले लिएको हो। नैतिक दायित्व लिएको हो भने यो हाम्रै नाका कसी, कुनै त्यसमा बहसको, धेरै बहसको आवश्यकता नै छैन। नैतिक दायित्व मधेसको कि त मधेसको सबै जनता सडकमा उर्लेका 10 लाख भन्दा बढी जनता सबै चाहिँ भारतका एजेन्टहरू हुन् भनेर घोषणा गर्न सक्नु पर्यो। सम्पूर्ण मधेस आश्रित दलहरूलाई भारतका एजेन्ट भनेर घोषणा गर्न सक्नु पर्यो। होइन भने नैतिक दायित्व लिएको कुरामा प्रश्न उठाउने अधिकार राज्य सत्तालाई छैन। त्यसको बारेमा पनि अपोलोजेटिक हुन, क्षमावान हुन जरुरी छैन। त्यो यथार्थ हो। गर्यो त, सहयोग गर्यो, अमेरिकाले गर्यो होला, बेलायतले गर्यो होला, भारतले आफ्नै किसिमले गर्यो, उसको सिमाना छ, उसले गर्यो त। सन् 1990 मा पनि गरेकै हो, हामीले भोगेकै हो, त्योभन्दा अगाडि पनि गरेकै हो, गरेको होला। तर नैतिक दायित्व लिने जिम्मेवारी आन्दोलनकारीको थियो, आन्दोलनकारीले लियो र हाम्रै नाका कसियो। अर्को धेरै अपोलोजेटिक हुन नपर्ने भनेको भारतीय भन्छ, भारतीय मूल भन्छ, अरे यार भन्ने त भनोस् नि त, के फरक पर्छ र? भारत एउटा सभ्यताको नाम हो, भारत एउटा सभ्यताको नाम हो। त्यो सभ्यता त हाम्रो त छ त, अब के गर्ने? इस्लामको मुगल इतिहास नेपालको इतिहाससँग जोडिएको छैन भनौँ भने यहाँको राजाको शाहहरू नै हराएर जान्छ, सबै त्यहीँबाट लिएको हो। त्यहाँको वैदिक इतिहास हाम्रो होइन भनौँ भने सब काशीका पण्डितहरू त्यतिकै हराएर जान्छन्। पृथ्वीनारायण शाहको एकीकरण भन्ने आन्दोलन नै हावा खान्छ। हो त, भन्यो भनोस् न त। तर यथार्थ के हो भने हामी यो भूमिका हौँ। अमेरिकामा गइसकेपछि त मधेसीहरूलाई कस्तो गाह्रो छ। दसैँ मनाउँदाखेरि मधेसी नेपालीहरूको कार्यक्रममा गयो भने मेरो दसैँ हो जस्तो लाग्दै लाग्दैन। अब के गर्ने, टिकाको चलन हाम्रो होइन, हाम्रो कार्यक्रम हो जस्तै लाग्दैन। मधेसीहरूको छैठमा पहाडी नेपालीलाई बोलायो भने तिनले चाहिँ प्रश्न सोधेर हैरान गर्छन्। बरु अमेरिकनले नै कम प्रश्न सोध्ला, त्यो नेपालबाट जाने पहाडीले धेरै प्रश्न सोध्छ। यो ठकुवा भने के हो, यो भुसुवा भने के हो, यो अदुवा कहाँबाट खोजेर ल्याउनु भयो, यो पात सहितको अदुवा, हैरान खेलाउँछ भने छैन त, मिल्दैन त, संस्कृति मिल्दैन। अब के गर्ने, फरक छ संस्कृति। कमलमणि दीक्षितले आफ्नो एउटा पुस्तकमा लेखेका थिए कि आसामको कुनै नेपालीको घरमा पुग्दाखेरि 3 पुस्तादेखि आसाममा बसेको नेपालीको घरमा पुग्दाखेरि उनलाई आफ्नै घरमा पुगेको जस्तो भयो अरे। रातो माटोले लिपेको चुलो, होइन, भानुभक्तीय रामायण चाहिँ पाठ गरिरहेको, दाउरामा खाना पकाइरहेको, सेलरोटी बनाएको। अनि मैले त्यसको रिजोइन्डर भन्छन् अङ्ग्रेजीमा, त्यसको प्रत्युत्तरको बारेमा के लेखेँ भने कमलमणिजीलाई आसाममा त घरमै पुगेको जस्तो लाग्यो, तर उहाँको ससुराली गौरको कुनै मधेसीको घरमा जानुभयो भने घर पुगेको जस्तो लाग्छ कि लाग्दैन? किनभने रातो माटोले लिपेको हुँदैन, गाईको गोबरले लिपेको होला, होइन, दाउरामा खाना पाक्दैन, त्यति बेलासम्म त यो चिप्रीमा, गोबरको चिप्रीमा खाना पकाउने चलन थियो, सेल पाक्दैन, ठकुवा पाक्छ। यो सांस्कृतिक भिन्नता छ। त्यसैले भारतीय भन्यो भनेर अपोलोजेटिक हुन जरुरी छैन। भारतीय उपमहाद्वीप हो, 15वटा देश छ अरबमा, सबैले आफूलाई अरब भन्छन्, होइन? त्यो के अप्ठ्यारो भएको छ र? मलेसियाको चिनिया, इन्डोनेसियाको चिनिया, सिङ्गापुरको चिनिया, सबलाई चिनिया भन्छन् त। नागरिकता सिङ्गापुरको होला, मलेसियाको होला, इन्डोनेसियाको होला, अमेरिकाको होला, चिनिया हो। नागरिकता नेपालको छ, सीमाको यसपालि यतातिर छौँ त, अब के गर्ने? भारतीय जो त्यस्तै अप्ठ्यारो लाग्छ भने भारतीय ड्यास जोडेर नेपाली भनौँ, मधेसी यदि स्वीकार्य छैन भने त्यो भन्नमा कुनै आपत्ति छैन। मैथिल छौँ, भोजपुरिया छौँ, अवधि छौँ, ताजपुरिया छौँ, राजवंशी छौँ, धिमाल छौँ, मधेसका मुसलमान छौँ, अनेक छन् त। आफ्नो आफ्नो पहिचानको धेरै परत हुन्छ र कुनै परतको बारेमा चाहिँ क्षमावान एपोलोजेटिक हुन जरुरी छैन। कुरा त धेरै थिए तर उभिसक्नुभयो अक्षर काकाजी, त्यसैले म चाहिँ बस्नेतिर लागौँ। उद्घोषक उभिएपछि वक्ता चाहिँ बस्नेतिर लाग्नुपर्छ। मेरो कुरा ध्यानपूर्वक सुनिदिनु भयो, धेरै धेरै धन्यवाद।